आज हामीसँग मेडिकल व्यवसाय अभियन्ता दुर्गा प्रसाई सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्ते।
भोलिबाट जेनजीहरूको आन्दोलन सुरु भइरहेको छ। आज मात्रै केही युवा साथीहरू हजुरसँग भेट्न आउनुभएको हजुरकै निवासमा, उहाँहरूलाई के कुरा सिकाएर पठाउनु भयो र उहाँहरूले हजुरसँग के सल्लाह लिन आउनुभयो, यहाँबाट सुरु गरौँ न कार्यक्रम।
होइन, अब यो जेएनजी भन्ने चाहिँ मैले 2 दिन अगाडिदेखि थाहा पाएको हो सोसियल मिडियामा, त्यही 2 दिन पछाडि त भेट्ट आएको। आइसकेपछि मैले बिहान मेरो भनौँ न सोसियल मिडिया टिम चलाउने टिमहरू सबै साथीहरूसँग सल्लाह गरेर होइन, यो चाहिँ के हो त यो भन्दाखेरि यो चाहिँ भ्रष्टाचार विरुद्धको अभियान हो होइन भन्ने खालको कुरो भएपछि त यो त राम्रो हो, जसले गरे पनि राम्रो हो नि त। भ्रष्टाचारको कुरोमा त मैले त विगत 5 वर्षदेखि उठाएर आएको छु। यही विरुद्ध उठाउँदाखेरि म त जेल पनि गएँ होइन, भर्खर जेलबाट निस्केको, फेरि कहिले जेल जाने हो त्यो थाहा छैन होइन। र मैले विगत वर्षहरूदेखि यो देशमा शिक्षा, स्वास्थ्य होइन, त्यस मेडिकल शिक्षा +2 भन्दै माथि पढाइ हुँदैन, युवा जति विदेशिँदैछन् होइन, यो के खेल हो त भनेर मैले पत्ता लगाउँदै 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 मलाई सबै कुरा राम्रो मैले बुझेको छु। बुझ्दै गएर अब यो व्यवस्था नफेरिकन होइन, र यो व्यवस्था फेरेन भनेदेखि यो भ्रष्टाचार जरैबाट जाँदैन। यो त अहिले कस्तो भइरहेछ भन्दाखेरि प्याङ्क्रियाजमा क्यान्सर छ पेटमा 4th stage, तर गालामा तपाईँको फेयर एन्ड लभली दलेर टल्काएको जस्तो देखिन्छ यहाँ है। अहिले ब्याङ्कको पैसा लगानी हुन छोड्यो, पैसा बिक्न छोड्यो क्या यो देशमा, बुझ्नु न कुरो।
हो।
र हिजो मैले आन्दोलन सुरु गर्दाखेरि 16% 18% ब्याज थियो ब्याङ्कको, आज 6%मा आयो। भनेको 1 करोड ब्याजको सालको 16 लाख पाएको थियो, आज आएर 6 लाख मात्रै हुन्छ। 10 लाख पैसा त मैले हाम्रो आन्दोलनले माइनस गर्यो। अब अहिले पनि हाम्रो कुरा के छ भने लघुवित्त सहकारीको पैसा 15% ब्याज छ, त्यसलाई हामी 6% 7%मा ल्याउन पाए ती गाउँका गरिब बाँच्थे कि भन्ने हाम्रो लडाइँ हो। र त्यो लडाइँ सँगसँगै यो देशका ठुला दलका नेताहरूले ठुलो भ्रष्टाचार गरे तस्करहरूसँग मिलेर। मैले त हेर्नुहोस्, कम्बोडियादेखि केनियासम्मका, साउथ अफ्रिकादेखि हङकङसम्म, सिङ्गापुरसम्मका प्रमाण ल्याएर मैले त कागज प्रमाणै पेस गर्दाखेरि मैले जेल जानु पर्यो, थुनिनु पर्यो होइन। अनि चैत 15 गते त हेर्नुहोस् घुसपेट गरेर मलाई मार्ने नै योजना भयो, तर म भर्खर जेल छुटेको बेलाबाट छुटेको बेलामा यस्तो कार्यक्रम जो कोहीले ल्याए पनि होइन स्वागत योग्य छ होइन भन्ने हिसाबले मैले फेसबुकमा बिहान स्ट्याटस लेखेँ।
स्वागत योग्य। हो।
मैले स्वच्छ मनले, मलाई यहाँ कुनै राजनीति गर्नु छैन, मलाई यहाँ प्रधानमन्त्री हुँला, त्यो भोलि विद्रोह होला, बङ्गलादेशको जस्तो विद्रोह भएर छानिएर आउँला भन्ने छैन,
भनेपछि देश बच्नु पर्यो, देश बचाउनु पर्यो, भ्रष्टाचारको विरुद्धमा लड्नु पर्यो।
देश लड्नु पर्यो भन्ने हिसाबले मैले एउटा स्ट्याटस लेखेँ।
हो।
स्ट्याटस पनि मैले एकदमै विगत 5 वर्षदेखि मैले उठाएको थिएँ। लुइस भ्याटनको 40 लाखको ब्याग होइन, आरजु देउपाले प्रचण्डका छोरीहरूले बोक्छन् होइन, र 3 करोड 5 देखि 5 करोडका घडी लाउँछन् भनेर ल्याएको कुरा त मैले हो नि त, लुई भ्याटनकादेखि लिएर है होइन।
हो। हो।
र नक्कली नोटको कारोबार यो देशमा हुन्छ, सुनको कारोबार हुन्छ भनेर मैले प्रमाणसहित ल्याइदिएको हो नि त। त्यो त कसैले ल्याउन सकेका थिएन नि त होइन।
हो। हो।
यो अभियान जोसुकै भए पनि चलाओस् र अघि बढ्छ भने त्यसलाई साथ दिनुपर्छ भनेर मैले त्यही कुरो लेखेर यो अभियानमा म सहभागी हुन्छु भनेर मैले हृदयदेखि लेखेँ।
लेख्नुभयो, स्ट्याटस लेख्नुभयो।
त्यति हो, त्यति हो। त्यो स्ट्याटस लेखिसकेपछि अघि एउटा स्ट्याटस आयो हाम्रो मेयर साहबको, काठमाडौँका मेयरको होइन। यो आन्दोलन भनेको 28 वर्ष मुनिका मान्छेले गरेको, युवाहरूले गरेको आन्दोलन हो। 28 वर्षका मुनिकाले ZNZ भन्ने होइन नयाँ पुस्ताले गरेको आन्दोलन हो।
नयाँ पुस्ताले गरेको।
यो आन्दोलनमा 28 वर्षभन्दा माथिका नआउनु, कुनै राजनीतिक दलका अनि त्यस पछाडि अभियन्ताहरू, बौलाहरू भनेर उहाँले एउटा स्ट्याटस लेखिसकेपछि अनि म त छक्क परेँ।
अभियन्ताहरू।
अनि मैले के सोचेँ भने भ्रष्टाचार त उमेर हदले हुँदैन नि त, र आन्दोलन पनि उमेरले हुँदैन क्या होइन।
हो।
आन्दोलन रत्नबागमा आन्दोलन गर्दाखेरि गिरिजाप्रसाद कोइराला 76-77 वर्षको हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइरालाको टाउको फुट्दा होइन। विश्वेश्वर प्रसाद कोइरालाले आन्दोलन गर्दा गर्दै जिन्दगी बिताउनु भयो। पुष्पलाल श्रेष्ठदेखि लिएर मदन भण्डारीहरू त आन्दोलनमै मर्नुभयो होइन, मर्नुभयो नि त।
देशको माया हुने व्यक्ति सडकमा आउन तयार हुनु पर्यो।
हुनुपर्छ मेरो भनाइ, जो कोही होस् होइन। यहाँ त 28 वर्षभन्दा मुनिको मात्रै छानेर होइन नि त, खुट्टा नभएको पनि आउँछ, हात खुट्टा नभएको, आँखा नभएको पनि आउँछ, होइन, दृष्टिविहीन पनि आउँछ। आन्दोलन भनेको त कस्तो भने सबैजनाको मिश्रित चिजलाई आन्दोलन भन्छ। तर यहाँ चाहिँ एउटा कस्तो भने छेकबार लगाइयो। अब छेकबार लगाइसकेपछि अब उहाँहरूलाई कस्तो लाग्यो, अनि त्यो आन्दोलनको संयोजक भनेर पुकार टेलिभिजनमा अघि इन्टरभ्यू पनि आयो त्यो एकजना भाइको, नेपाल पुकारमा इन्टरभ्यू पनि आयो होइन।
ओहो हो, ओहो हो, नेपाल पुकार, नेपाल पुकार।
त्यो भाइको नाम, त्यो भाइ दिउँसो 4 ग्रुप मलाई भाइ बहिनीहरू भेट्न आए।
उहाँहरू फेरि हजुर कहाँ भेट्न पनि आउनुभयो?
अनि त्यहाँबाट चाहिँ नि मैले उनीहरूलाई सब भनेर पठाएँ, धुलाबारीबाट नेपालमा गर्ने भन्दा धुलाबारीमा त मैले गाडीको पनि व्यवस्था गरिदिन्छु, तिमीहरू भाइहरू तिमीहरूलाई मैले के सहयोग गर्नुपर्छ भने मैले गरिदिन्छु भने। त्यस पछाडि अब यहाँ चाहिँ मिडासजी नै भनेको संयोजकै आइसकेपछि अब दाइ हामी कसरी जाने भन्दाखेरि अब मैले के भने भनेदेखि घुसपेट नहोस् होइन, तपाईँहरूलाई शुभकामना छ होइन, मैले 5 वर्षदेखि उठाएको कुरो आज तपाईँहरूले उठाउनु भएको छ, जसले उठाए पनि यो व्यवस्था फ्याँकौँ र भ्रष्टाचारलाई जरैबाट निर्मूल गरौँ भन्ने हो मेरो कुरा। मेरो यसमा अरू कुरा छैन।
तपाईँको उपस्थिति चाहिँ रहन्छ कि रहँदैन, अथवा तपाईँको धारणा चाहिँ के हो अब?
होइन, मेरो उपस्थिति नरहे पनि मन त्यहाँ हुन्छ, मेरो भौतिक शरीर उपस्थिति हुँदैन। र
तपाईँको समर्थन चाहिँ रहन्छ
मेरो समर्थन किनभने भ्रष्टाचार विरुद्धको अभियानमा जोसुकैले गरोस्, देश सुम्पिने कुरामा होइन,
भ्रष्टाचारको विरुद्धमा, देश बचाउने कुराहरूमा।
भ्रष्टाचारको देश बचाउने कुरा र नागरिक बचाउने कुरामा हेर्नुहोस् मेरो जहिले पनि सपोर्ट हुन्छ, जसलाई पनि हुन्छ, चाहे 28 वर्ष मुनिको होस्, चाहे 60 वर्ष माथिको होस् है, चाहे खुट्टा भएको होस्, चाहे हात भएको नभएको होस्, चाहे खुट्टा नभएको होस्, चाहे आँखा नदेख्ने दृष्टिविहीन हुन् होइन, चाहे कान नसुन्नेलाई के भन्छ होइन, होइन बहिरो त भनिँदैन, कान नसुन्नेलाई पनि ऊ भनिन्छ होइन, होस् होइन, जसले गरोस्, तर भ्रष्टाचार विरुद्धको आन्दोलनमा मेरो सपोर्ट हुन्छ, मेरो शुभकामना छ,
बहिरो भनिन्छ होइन? अँ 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 भनेपछि तपाईँको सपोर्ट रहन्छ। यति बेला चाहिँ युवाहरूको 28 वर्ष मुनिको भएको कारणले गर्दा तपाईँको उपस्थिति चाहिँ रहँदैन, तर समर्थन चाहिँ रहन्छ।
मेरो समर्थन छ, मेरो समर्थन छ। ती मेरो छोरा जस्ता मान्छे हुन् है, म त अब नाति भइसकेको मान्छे होइन, मेरा छोराछोरीहरूले नै जस्ता मान्छेले आएर हामी भ्रष्टाचार विरुद्धको अभियानमा लाग्छौँ भनेपछि मैले तन मन वचन मैले उहाँहरूलाई भने मैले के गर्न सक्छु व्यक्तिगत तर्फबाट, म त्यो पनि गर्न तयार छु। भोलि तपाईँ नै देशको नेतृत्वमा पुग्नुहोस्, मलाई पुग्नु छैन,
तर देश चाहिँ बच्नु पर्यो।
तर देश चाहिँ बच्नु परोस्, बचोस् किनभने यहाँ मैले अस्ति पनि भनेको छ नि, यहाँ युरोपियन युनियन र पश्चिमाहरूको फन्डमा है, खास गरेर राजदरबारदेखि लिएर 2028 सालमा नयाँ शिक्षा आयो। नयाँ शिक्षाको नाममा आज के हुँदैछ, 2037 सालको जनमत सङ्ग्रह, 2046 सालको आन्दोलन, आन्दोलन पछाडिको बहुदलीय प्रजातन्त्र, बहुदलीय प्रजातन्त्रले पुगेन भनेर 2052 सालमा 52 साल फागुन 1 गते जनयुद्धको थालनी, जनयुद्धको थालनी पनि दिल्लीबाट चाहिँ गराइयो। त्यतिखेर काङ्ग्रेस आईको सरकार थियो है, सायद बीजेपीको सरकार थियो भने आज राज संस्था हट्दैन थियो नेपालमा त्यतिखेर।
त्यति बेला चाहिँ
त्यस पछाडि तपाईँको 2052को त्यो पछाडि गएर 2058 सालमा त्यस्ता प्यारा राजा रानीको दरबार काण्ड हत्याकाण्ड, त्यस पछाडि 65-63को जनआन्दोलन, त्यस पछाडि 2072 साल मङ्सिर 4 गते जुन राजालाई त्यहाँ दरबार हत्याकाण्ड गरेर हटाइयो, त्यस पछाडि मङ्सिर 4 गते असोज 2072 साल मङ्सिर 7 गते मङ्सिर 3 गते नयाँ संविधान लागू गर्दाखेरि के भन्यो भने धर्मनिरपेक्ष र राज संस्था हटाइयो, हटाइयो होइन। त्यहाँसम्म आउँदाखेरि अब पुगेन भनेर अनि फेरि गोविन्द केसी सुताइयो कनकमुनि दीक्षितहरूको डिजाइनमा यहाँ है, देशलाई ध्वस्त बनाउन।
देशलाई ध्वस्त बनाउनका।
त्यो कुरा त मैले बुझेको छु। त एउटा मेडिकल शिक्षा चाहिँ यहाँ फर्स्ट आएको थियो, त्यसलाई पनि खतम बनाइयो। आज नर्स पाउँदैन यो देशमा, डक्टर पाउँदैन, +2 माथिको पढाइ हुन छोड्यो, हो कि होइन? मैले त्यो भाइ बहिनीहरूलाई सोधेँ तपाईँहरू कहाँ पढ्नुहुन्छ, त्यहाँदेखि उता त क्लासै हुँदैन, किनभने पढ्ने मान्छे छैन। अब दुईजना विद्यार्थी क्लासमा राखेर चलायो नाफा हुँदैन, उसले पनि नाफाको लागि गरेको हुन्छ, जसले पनि बिजनेस होइन, घाटा खान त कसैले गरेको हुँदैन, ब्याङ्कको ब्याज लिएर पैसा लिएर। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अहिले पनि त्यो जुन विवेकशील साझा पार्टी भन्ने थियो पश्चिमाहरूले चलाएको, त्यो पार्टी डिजल्भ भयो। गोविन्द केसीको उसलाई सुताएर जस्तो भारतको लीला मैदानमा अन्ना हजारे सुत्थे भोग उ गरेर यता केजरीवाललाई उठाएको थियो, ठ्याक्कै यहाँ गोविन्द केसी सुत्ने अन्ना हजारेको रूपमा टिचिङमा, अनि यता माइतीघर मण्डलामा के गर्ने भन्दाखेरि रविन्द्र मिश्र, उज्जवल थापाहरू जान्नेलाई छान्ने भनेर कागजको टोपी लगाएर बस्थे। अनि एउटा पार्टी बन्यो। यी पार्टी त फेस आउट भयो नि त, यी पार्टीलाई त यी पुरानो पार्टीको त काम राजा र हिन्दू राज्य हटाउने थियो, हटाइसके। अब नयाँ ल्याएर देश चलाउनु पर्छ भन्नेमा त्यसमध्येबाट फुटेको केही तब्का छ यहाँ, त्यो तब्काको डिजाइनमा देश परेको छ भनेर मैले बार बार उठाएको हो। त्यसले गर्दाखेरि म सबै नागरिकहरूलाई सचेत भएर वैदिक सनातन धर्म सापेक्ष सबै धर्मलाई स्वतन्त्र सहित हिन्दू अधिराज्य कायम होस् है, हामीले गरी खान पाऊँ, जो आओस् हामी बाँच्न पाऊँ। र हाम्रा गएका हेर्नुहोस्, खाडीका जेलमा मात्रै 7000 युवा छन्, जेलमा युवा छन्, यो
खाडीका जेलमा मात्रै 7000 युवाहरू छन्। आज त्यसको समस्या राज्यले सुनेको छैन।
छैन होइन। र अर्को कुरो के छ भन्दाखेरि जेलमै पनि 70% मान्छे निर्दोष मान्छे जेलभित्र छन् होइन।
यो राज्य चाहिँ यति निर्मम चाहिँ किन भइरहेको छ? किन यस्तो अत्याचार किन गरिरहेको छ?
अनि राज्य सञ्चालकहरू नै गतिलो भएन। यो त कस्तो भयो भने यो व्यवस्था त तावामा अहिले मान्छे पाकिरहेछन्, अब चाहिँ यो व्यवस्थाबाट उता चाहिँ फेरि भुङ्ग्रोमा पो पर्ने हो कि भन्ने पीडा कि हामीलाई, अरू कुरा केही छैन। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने आज कृषकहरूले मल पाउँदैनन् है,
हो, कृषिकै छोरा मन्त्री बन्छ, एउटा कृषिकै छोरा मन्त्री बन्छ, तर त्यही मन्त्रीले चाहिँ कृषिको पीडा बुझ्दिँदैन।
बुद्धि दिँदैन।
किन बुझ्दैनन् होला यिनीहरू?
तपाईँलाई म एउटा कुरो के भन्छ भने यो त के छ भन्दाखेरि यहाँको पैसा नि, यहाँको पैसा पानी जस्तो विदेश गएको छ क्या, भ्रष्टाचार गरेर लगेको छ। कुन नेताको छोराछोरी यहाँ छ? अभियान चलाउन विदेशबाट त्यो नेताको छोराछोरी लखेट्ने अभियान चाहिँ त्यहाँ चलाउनुपर्छ, काठमाडौँमा होइन। अब क्या विदेशमा अमेरिकाबाट लखेटौँ न, लन्डनबाट लखेटौँ त, फलानुको छोरी त्यहाँ छ, फलानुको छोरा त्यहाँ छ, लखेटौँ त, किन
अब विदेशमा चलाउनु पर्छ।
त्यो पनि नेपो किट भन्ने अभियान चलाइसकेर।
होइन चलाउँ त, होइन चलाउनु पऱ्यो नि त। किन उनीहरूलाई कालो मोखो दलेर त्यहाँबाट खेदौँ त, तैँले भ्रष्ट, तेरो बाउले भ्रष्टाचार गरेर हेर्नुहोस्, पुलिसको इन्सपेक्टरदेखि माथिको छोराछोरी सबै बाहिर, आर्मीको लेफ्टिनेन्टदेखि छोराछोरी सबै अमेरिका, अस्ट्रेलिया यो सबै बाहिर, नेताका छोराछोरी सबै अस्ट्रेलिया, अमेरिका, युरोप, खाडीमा गएर रेमिटेन्स पठाउने त यिनै गरिबका छोराछोरी, जसलाई लघुवित्तले टाट बनायो, सहकारीले टाट बनायो, यही किस्ता तिर्न यी गरिबका छोराछोरी विदेश गएका छन्। जनयुद्ध लडेका बिचरा ती हिजो जनयुद्धका जनमुक्ति सेनाहरू, जनतालाई मुक्ति गर्न लडेका सेनाहरू आज राजा त हटायौँ भन्थे, आज राजा भएकै देशमा गएर काम गर्दैछ।
आज हजुरको व्यक्तिगत विचारमा चाहिँ एकजना राजालाई त हटाउनु भयो उहाँहरूले अथवा नेपाली जनताले हटाउनु भयो, आज हाम्रो देशमा कतिवटा राजा छन्?
आज हाम्रो देशमा राजा भनेको 753वटा पालिका वाडा सबै राजा, प्रदेशमा सबै राजा,
यी देश बनाउनका निम्ति, देशलाई समृद्धि बनाउनका निम्ति होइन नि।
सबै सांसद, होइन होइन होइन, सबै खाने, सबै ठाउँमा पुगेर खाने र बाहिर लाने। देश त सकियो त, देश उठ्दैन त। तपाईँले एउटा कुरो म डाटा भनिदिन्छु, आजभन्दा 10-13 वर्ष अगाडि मैले हस्पिटल चलाएको, पहिला मेरो हस्पिटलमा दिनमा 7 जना 8 जना बच्चा जन्मिन्थे पर डे, त्यो घट्दै 5 जनामा आयो। अहिले हप्ताको 2टा जन्मिन्छ, 2टा।
हप्ताको दुईटा।
अहिले त पेट भएको महिला, पेट बोकेको महिला हेर्न त उहाँ प्रसुति गृहमा जानुपर्छ, गाउँमा भेटिँदैन, बजारमा भेटिँदैन। तपाईँले भन्नु न, 6 लाखदेखि 8 लाख बच्चा जन्मिनु पर्ने यो देशमा, यो देश राम्ररी चल्नलाई 10 करोड पपुलेसन हुनुपर्ने, 6 देखि 8 लाख बच्चा जन्मिनु पर्ने यो देशमा। अहिले घट्दै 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 आएर अस्ति एउटा समाचार आएको थियो नि अनलाइनमा, 54% घट्यो अरे, भनेको 1,60,000 मात्रै बच्चा जन्मियो गएको साल। भनेपछि त्यसमा ती बच्चा कति मर्छन्? मर्ने क्रम धेर छ। अर्को कुरो तपाईँलाई म भनौँ, मर्ने क्रम धेर छ, बुढा हुने बुढी हुने क्रम धेर छ। अब जन्मे जति 1,60,000 जन्मिन्छन्, 3 लाख मान्छे बाहिर जाँदैछ। हेर्नुहोस्, यसरी म त एकदम एनालाइसिस गरेर बोल्ने मान्छे हो, किनभने 60,000 फिटमा उड्ने बोइङ हुन्छ नि, मान्छे 500 बोकेर हिँड्नेले पनि नि धरतीबाट गुडेरै माथि जानुपर्छ, धरतीमै उत्रिनुपर्छ। म धरतीमै टेकेर बोल्छु, सत्य कुरा बोल्छु। त्यसले गर्दाखेरि यो देशको स्थिति तपाईँको यही तरिकाले जानु भने अबको 5 वर्ष पछाडि पुलिस र सेनामा, निजामती कर्मचारीमा अब एआईले चल्छ भने त अर्कै कुरो हो, एआई आइसक्यो है, होइन आइसक्यो होइन भने त बिहारबाट, युपीबाट, वेस्ट बङ्गालबाट पुलिस र सेनामा मान्छे ल्याउनुपर्छ र निजामती कर्मचारीमा।
ए आइसक्यो हो।
मैले त त्यो देखिसकेको छु।
हेर्नुहोस्, हेर्दै जानुहोस्। र अर्को कुरा, हामी यति भाग्यमानी मान्छे, अमेरिकामा 33 करोड पपुलेसन छ, पपुलेसन हेर्नुहोस्, हामी दुईटा छिमेकी मुलुकमा 1.5-1.5 अरब पपुलेसन छ। हामीसँग जोडिएको मात्रै सिमाना कति छ तपाईँलाई थाहा छ? युपीमा 24 करोड, बिहारमा 13 करोड, वेस्ट बङ्गालमा 13 करोड गर्दा कति भयो? 26 र 23ले गर्दा झन्डै 50 करोड पपुलेसन त यो यी भेगमा छ।
हाम्रै छिमेकी हामीसँग वरिपरिसँगै छ।
छिमेकी 6 लेनका बाटा बनाउनु, ती भन्सार 24 घन्टा खोल्नु, ए बोर्डरमा चाहिँ नि सयौँ मेडिकल कलेज बनाउनु, बोर्डरमा सयौँ होटल, 5 स्टार होटल बनाउनु, क्यासिनो चलाउनु, पैसा अर्न हुन्छ नि, छ केही? अमेरिकाको लास भेगस भन्छ नि, त्यस्तो ठाउँ बन्थ्यो क्या नेपाल जान्दा जान्दा, तर आज भएन। अब अहिले मैले यो कुरो भने नि, अब झोले बोकेका छन्, गाली गर्ने मान्छे छन्, कोही युरोपियन युनियनको भत्ता खाएका छन्, कोही पार्टीका झोला बोकेर हिँड्ने छन्।
तपाईँलाई लाग्छ कि लाग्दैन आज साँच्ची नै भन्नुपर्दाखेरि नेपाली नागरिक कम, पार्टीको कार्यकर्ता धेरै र विदेशीको एजेन्ट धेरै छन् कि छैन नेपालमा?
यहाँ त अहिले पार्टीको कार्यकर्ता धेर, त्यो चाहिँ हो। तपाईँको साँच्चै नेपाली त तपाईँको पाउन गाह्रो हो, साँच्चै नेपालीको पाउन गाह्रो भयो।
पाउन गाह्रो भयो।
अनि तपाईँले एउटा कुरो बुझ्नु न, राष्ट्रपति हेर्नु न, राष्ट्रपति खोइ त, त्यही भएर मैले राजा चाहिन्छ भनेको त। राष्ट्रपति त खोइ अहिले काङ्ग्रेसको, पहिला काङ्ग्रेसको थियो, बिचमा एमालेको भयो, अनि फेरि अहिले काङ्ग्रेसको छ। हो र सर त। अनि विद्या भण्डारी फेरि आउनुभयो, हिजो शेरबहादुर देउपाले भन्दै हुनुहुन्थ्यो संविधानले छेक्दैन भनेर। भनेपछि राष्ट्रपति कसको रहेछ? काङ्ग्रेसको होइन। अनि नेपालीहरूको राष्ट्रपति रहेछ,
नेपाली जनताको राष्ट्रपति होइन।
नेपाली र नेपाल र नेपाली जनताको राष्ट्रपति होइन। त्यसले गर्दाखेरि मैले तपाईँलाई भनिनँ, यहाँ मलाई अघि स्ट्याटसमा लेखेँ, है दुर्गालाई रोक्नुपर्छ, ठिक छ रोक, तर आन्दोलन सफल गर।
तपाईँले रोक्न किन चाहनुभयो? कसले चाह्यो रोक्न चाहिँ?
मलाई थाहा भएन त्यो अब उनीहरूको कुरो हो होइन, यो कुनै उद्देश्यको साथ उद्देश्य प्राप्तिको लागि गरेको। मेरो उद्देश्य भनेको नेपाल र नेपालीको लागि हो, उहाँहरूको उद्देश्य के हो मलाई थाहा छैन, तर उद्देश्य जे भए पनि देश रहोस्, नागरिक रहन्, नागरिक फर्केर आउने वातावरण बनोस्।
सम्भव छ त्यो गर्नु? नेपाली नागरिक फर्केर आउन सक्ने वातावरण बनाउन सकिन्छ?
त्यो त 2 करोड 90 लाख जनसङ्ख्या थियो, त्यसमा अहिले 1 करोड 60 लाख जनसङ्ख्या छैन, यहाँभन्दा बढी। अहिले तपाईँलाई मैले अघि भन्दै थिएँ, ब्याङ्कमा गएर अहिले डलर साट्नेको भिड हेर्नुहोस् युवाहरूको, र एयरपोर्टको देश छोड्नेको तातीले, ब्याङ्कमा डलर साट्नेको भिड र एयरपोर्टमा देश छोड्नेको तातीले नि नेपालको स्थिति के छ त्यो त देखाइहाल्छ नि, त्यो मैले भन्नै पर्दैन। योभन्दा बढी चाहिँ फेरि इन्डियाको दिल्ली इन्दिरा गान्धी एयरपोर्टबाट जान्छन्, किनभने त्यहाँबाट दुबई जान जम्मा 5-6 हजार रुपियाँ आइसीमा उडिन्छ दुबई, यहाँबाट 30,000 पर्छ। अनि यहाँबाट सुनौलीको बोर्डर हुँदै ट्रेनमा जान्छन्, उहाँ गएर उड्नेमा दिनको 3,000 मान्छे त्यहाँबाट उड्छन् अरे। भनेपछि कसलाई बस्ने रहर, कसलाई जाने रहर हुन्छ आफ्नो देश छोडेर, र कसलाई बस्ने रहर छैन होला आफ्नो देशमा, तर वातावरण त बन्ने खालको भएन क्या मित्र। त्यही भएर मैले यो आवाज उठाएको, यो आवाज जेसुकै होस् मैले उठाएको आवाजमा हिजो मलाई पत्रकारले, सोसियल मिडियाहरूले, साथीहरू कसैले मलाई साथ नदिए पनि नि आज सबैजना जिजेटको नाममा होइन, विभिन्न सुजुकीको नाममा, जेजेटको नाममा, सुजुकीको नाममा, यामाको नाममा, जेको नाममा आए पनि सुन्नु है कुरा, यो आन्दोलन सफल होस्, शुभकामना छ।
जेनजीको नाममा हो।
नमस्ते।
हस्, धेरै धेरै धन्यवाद।
दाइ, अन्तिम प्रश्न, दुर्गा प्रसाईको अब हुने कार्यक्रम कता हुन्छ भनेर आम जनमानसको चासोको विषय छ, के छ दाइ अबको आगामी कार्यक्रम?
होइन, मेरो आन्दोलन, हाम्रो आन्दोलन भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, लघुवित्त पीडित, ब्याङ्क पीडित होइन, जसलाई आज नेपाली जनता 6 लाख जनता चाहिँ ब्ल्याक लिस्टमा परेका छन्, कालो सूचीमा।
हजुर
कालो सूचीमा परेको जनताको नागरिकता चल्दैन, पासपोर्ट चल्दैन, ब्याङ्क खाता चल्दैन, बिजुलीको लाइन काटिन्छ, धाराको बत्ती जोडिँदैन, त्यो 6 लाख मान्छेको परेको छ है। त्यसले गर्दाखेरि हाम्रो लडाइँ भनेको भुइँ मान्छे, सर्वहारा वर्ग, उत्पीडन वर्ग, भुइँ मान्छेको है। त्यसले गर्दाखेरि हाम्रो अहिले आउने 26 गते यो धादिङको बेसी सहरमा कार्यक्रम छ, आमसभा छ होइन, आमसभा छ होइन।
हजुर। ए धादिङमा 26 गते कार्यक्रम हुँदै हुनुहुन्छ धादिङवासी।
धादिङवासीको गुनासो सुन्नु छ मैले, के छ तपाईँहरूलाई पिर मार्का?
हजुर,
पिर मार्का त सबै नेपालीलाई छ, त्यही भएर त आन्दोलन भइरहेछ विभिन्न नाम।
के भन्न चाहनुहुन्छ त धादिङवासी दर्शकहरूलाई?
धादिङवासी दर्शकहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, दर्शक पनि होइन, दाजुभाइ दिदीबहिनीहरूलाई, म तपाईँहरूको छोरो हुँ, म तपाईँको छोरो हुँ, तपाईँको आँगनमा आउँदैछु, तपाईँहरूको समस्या समाधान गर्नलाई हिजो 18% ब्याज थियो, आज 16% ब्याज थियो, आज 6%मा ल्याइदिएको छु।
हजुर, हाम्रो त दर्शक भए, तपाईँको दाजुभाइ दिदीबहिनी।
तपाईँहरूलाई फाइदै भएको छ व्यापारीहरूलाई। तपाईँहरूले मलाई साथ दिनुभयो भने म 5%मा ल्याइदिन्छु। तपाईँहरूको लिलाम भएको घर फर्काउने व्यवस्था मिलाउँछु। 25 वर्ष तिर्ने मौका पाउनुपर्छ। कोही पनि सुकुम्बासी हुनु हुँदैन। घाँस बाँस कपास राज्यले हर्न पाउँदैन। जुनसुकै बहानामा, जुनसुकै ऋणको नाममा, जेसुकैको नाममा, होइन ब्याङ्कको नाममा हडप्न पाउँदैन। मान्छेको घर भनेको सपना हो, परिवार बिना बिन बनाएर घर हडप्न पाइँदैन।
हस्, धन्यवाद दाइ, नमस्कार।
हस्, नमस्ते।